किनकि मेरो स्कुलले, मेरो यो दिपाक माविले गर्नुपर्ने, तपाईहरुलाई बार बार निम्त गर्नुपर्ने हामी सकेनौँ।
अब पालो तपाईँहरूकै नै हो है। त्यो किसिमले हामीले छलफल पनि भइसकेको छ। अघि हाम्रो आयोजना प्रमुखज्यूले नि भनिसक्नुभयो। अब पालो हाम्रो इन्जिनियर साथीहरू पनि आएर नापजाँच गर्ने, सर्वे गर्ने भइसकेको छ भन्ने बुझ्छु म। अब पालो तपाईँहरूकै हो।
त्यो एउटा पार्टीको लोगो बोकेर चुनाव जिते तापनि म आज जनताको जनप्रतिनिधि हो, म जनताको गोठालो हुँ। त्यस कारणले जनताको कुरालाई मैले सुनाइ गरेर जहाँ आवश्यकता छ त्यो आवश्यकतालाई मैले मनन गर्नुपर्छ। मेरो यो त्यो कर्तव्य, त्यो दायित्व हो।
हामीहरूले विभिन्न प्रभावित चारवटा गाउँपालिकाहरूमा चाहिँ सँगसँगै चाहिँ हामीले विभिन्न आयोजनाहरू चाहिँ हामीले सँगसँगै काम गर्दै आइराखेका छौँ र यो निरन्तरता पनि छ, गर्दै आइराखेका छौँ हामीले।
यहाँहरूको यो दिपाक माविको प्राङ्गणमा यहाँहरूको अङ्गन जुन आगमनले अध्ययन गर्ने हाम्रा बाबु नानीहरूको भविष्य साँच्चीकै उज्जवल छ।
सम्पूर्णलाई झन् नमस्कार, म अनिल थापा मगर र आज चाहिँ म कहाँ छु भन्दाखेरि म आज आफ्नै गाउँ, आफै पढेको स्कुल श्री दिपाक माविमा आएको छु।
नमस्कार
मेरो आदरणीय नाताले हाम्रो चाहिँ बाजे हुनुहुन्छ, उहाँले चाहिँ मलाई कान्छा बाजे हुनुहुन्छ, कान्छा बाजेले चाहिँ मलाई बोलाउनु भएको थियो।
कान्छा बाजे।
के कारणले बोलाउनु भएको भनेर चाहिँ उहाँलाई सोध्न चाहन्छु।
हुन्छ, यहाँलाई नमस्कार।
नमस्ते।
आज हाम्रो यहाँ यो रिसिङ गाउँपालिका 1 गैराखोदी तनहुँमा जुन यो श्री दिपाक माध्यमिक विद्यालय अवस्थित छ, जुन विद्यालय 2018 सालमा स्थापना भएको हो। आजको विशेष कार्यक्रम चाहिँ यो हो कि हाम्रो यो तनहुँ हाइड्रो पावरबाट
हजुर हजुर,
जुन यो विद्यालयको जुन भवनको लागि हैन एउटा कार्यक्रम परेको अथवा कार्यक्रम हामीले माग गरेको कमसेकम कति 5-6 वर्ष अगाडिदेखि नै हो है, 5-6 वर्ष भइसक्यो भन्नाले 76 सालको अन्तिमतिर होला।
5-6 वर्ष भइसक्यो। हजुर
र प्लस पोइन्ट आज चाहिँ अब हामीले यहाँ हाम्रो त्यही हाइड्रो पावरकै अब किरण श्रेष्ठ सर जुन उहाँ निर्देशक हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ यहाँबाट चाहिँ सर भएर जाँदै हुनुहुन्छ अरे।
हजुर हजुर हजुर
र त्यही सिलसिलामा उहाँलाई हामीले किनकि यहाँ कार्यक्रम यो वर्ष चाहिँ यो आर्थिक वर्ष 82-83 को लागि यहाँ विद्यालय भवन चाहिँ बनाउने धन धन पक्का पक्की भएको छ अरे।
हजुर हजुर।
त्यसो हो भने उहाँ जाने बेलामा यदि उहाँकै कार्यकालदेखि त्यो कुरो चल्दै आएको र फेरि उहाँ जाँदै हुनुहुन्छ भने साँच्चैकै यहाँ भवन परेको हो भने हामीले उहाँलाई किन स्वागत नगरौँ, किन सम्मान नगरौँ, किन विदाई नगरौँ भनेर हाम्रो सानो एउटा योजना मात्रै हो है।
त्यही भएर भेटघाट तथा स्वागत कार्यक्रम राख्नु भएको तपाईँहरूले।
त्यही भएर भेटघाट तथा स्वागत कार्यक्रम हो। र सायद आजसम्म आउँदाखेरि यो ठाउँमा सायद यतिको भव्य र सभ्य कार्यक्रम सायद मैले पनि गर्न सकेको थिएन होला। कुनै बेला मैले यो ठाउँमा जुन नेतृत्व गरिरहेको थिएँ है, मबाट पनि पक्कै पनि कमी कमजोरी भयो होला। तर आज जुन यो 2082 साल आज चाहिँ असारको 2 गते होइन जुन यो भेटघाट तथा स्वागत कार्यक्रम राख्न गएका छौँ हामीले है।
हजुर,
र जुन कि यो तनहुँ हाइड्रो पावरबाट निर्देशकज्यू हाम्रो किरण कुमार श्रेष्ठ सर र त्यसपछि प्रबन्धकज्यू हाम्रो Shyamji Bhandari sir plus point अनि हाइड्रो पावरको सबै टिमहरूलाई हामीले बोलाएको छौँ है।
निमन्त्रण गर्नुभयो।
हजुर हजुर, निम्तो गरेका छौँ र उहाँहरू एकदमै एउटा सहज ढङ्गले हाम्रो निम्तोलाई स्वीकारेर उहाँहरू आइपुग्नु भएको छ है, आइपुग्नु भएको छ।
हजुर, आइपुग्नु भएको छ। हजुर
त्यस कारण आजको हाम्रो विशेष कार्यक्रम चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई स्वागत गर्ने, सम्मान गर्ने र विदाई पनि गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ।
हजुर, ल,
जे जस्तो भए पनि आजको कार्यक्रम चाहिँ हामी सबै मिलेर सफल पार्नुपर्छ है।
हजुर हजुर
त्यसो भएर अब सभापतित्व गरिरहनु हुने हाम्रो चाहिँ अध्यक्ष श्री खिमहर थापाकै चाहिँ सभापतित्वमा हाम्रो चाहिँ कार्यक्रम अगाडि बढ्छ अब है।
हजुर
र मलाई आशा छ आजको कार्यक्रम साँच्चीकै सभ्य र भव्य हुन्छ भन्ने मलाई आशा छ। र जुन कि कार्यक्रममा उपस्थित हुनको लागि हाम्रो गाउँबाट पनि, गाउँ गाउँबाट पनि होइन अब अभिभावकहरू एकदमै एउटा साहसका साथ उत्साह लिएर आउनुभएको छ।
हजुर
उहाँको हजारौँ काम छोडेर पनि जे भयो भने स्कुल त हाम्रो हो भनेर उहाँहरू पनि आउनुभएको छ।
हजुर हजुर हजुर,
त्यसकारण पक्कै पनि लाग्छ आज कार्यक्रम चाहिँ राम्रो हुन्छ है। अब हामीले कार्यक्रम पनि सुरुवात गर्छौँ।
ल हुन्छ, अब हामी कार्यक्रमतिर जान्छौँ। हस्।
अतिथि भेटघाट तथा स्वागत कार्यक्रमको सभापतित्व गरिरहनुहुने यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महोदय र आजको यस कार्यक्रममा पाल्नुभएका तनहुँ हाइड्रो पावरका निर्देशकज्यू एवं किरण श्रेष्ठज्यू र यसै तनहुँ हाइड्रो पावरका प्रबन्धकज्यू एवं प्रमुखज्यू र तनहुँ हाइड्रो पावरबाट अतिथिको रूपमा उपस्थित हुन आउनुभएका तनहुँ हाइड्रो पावरका सम्पूर्ण आदरणीय व्यक्तित्व एवं कर्मचारी मित्रहरू, प्राविधिक मित्रहरू लगायत यस रिसिङ गापा वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू एवं यसै विद्यालयका उहाँ पदेना सदस्य पनि हुनुहुन्छ र ब्राइट भिलेज बोर्डिङका प्रिन्सिपलज्यू र यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि आफ्नो महत्त्वपूर्ण काम र समयलाई पनि वास्ता नगरेर आफ्नो विद्यालय भनेर आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, उपस्थित सम्पूर्णजनलाई र यसै विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी बाबु नानीहरूलाई म यस विद्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद र सम्मान टक्र्याउन चाहन्छु। नमस्कार। मैले धेरै कुराहरू भनिरहनु आवश्यक देखिएन, किनकि सहायक प्रज्यू देवबहादुर थापा सर उहाँले पनि प्रस्तुत गरिसक्नु भएको छ र त्यसपछिको वक्ता हाम्रो विद्यार्थी तिलीमाया राणाज्यूबाट पनि जस्ताको तस्तै वास्तविक कुरा प्रस्तुत गरिसक्नु भएको छ र त्यस कुराहरूलाई पक्कै पनि यहाँले ग्रहण गर्नुहुनेछ, मलाई पुरा विश्वास छ। र मैले धेरै कुराहरू भनिरहनु पर्दैन। यहाँहरू यति गम्भीर ठाउँमा हुनुहुन्छ, यस्तो ठाउँमा हुनुहुन्छ कि जहाँ समुद्रभन्दा पनि ठुलो गहिराइमा हुनुहुन्छ। यहाँहरूलाई म फेरि पनि सम्मान गर्न चाहन्छु। आज साँच्चीकै थोरै कुरा त भन्नै पर्ने छ। यो गाउँमा, यो ठाउँमा 200 जना भन्दा बढी विद्यार्थी यहाँ पठन पाठन गरिरहेको छ। बिजोग छ भनौँ भने यत्र भवन छन्, तैपनि आँखाबाट आँसु त झर्छ नै। र भौतिक व्यवस्थापनले शैक्षिक गुणस्तरमा कतिसम्म असर गर्छ भन्ने कुरा यहाँहरू सबलाई सर्वविदितै छ। यो मैले यहाँ त्यति धेरै विश्लेषण गर्नुपर्ने आवश्यकता देखिँदैन र छैन पनि। र यही सिलसिलामा फेरि पनि म तनहुँ हाइड्रो पावरका सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु, किनकि मेरो स्कुलले, मेरो यो दिपक माविले गर्नुपर्ने, तपाईँहरूलाई बार बार निम्त गर्नुपर्ने हामी सकेनौँ। मलाई दुःख लाग्छ, मलाई पीडा लाग्छ। हजुर, मानव यो धरतीको सबैभन्दा उत्कृष्ट प्राणी हामी हौँ। आज जुन ठाउँमा छौँ हामी भन्छौँ हामी महान छौँ, हामी यो धरतीको यो संसारको सबैभन्दा उत्कृष्ट प्राणी हौँ। तर विडम्बना यस्तो छ, हेर्नुहोस्, त्यो भन्दै गर्दा हाम्रो निम्तो नसुन्दा नसुन्दै पनि यहाँ च्यानल मिलाएर आउनुहुने। मैले यहाँ पार्टी र साथीको कुरा गरेको छैन। जोसुकै व्यक्तित्व हुनुहुन्छ, यति धेरै बालबच्चाको भविष्यलाई म सुन्दर बनाउँछु, उज्जवल बनाउँछु भनेर साहस बोकेर आउनु भएको छ, यहाँहरूको लागि सम्मान गर्न चाहन्छु। हाम्रो बिना निम्त पनि यहाँहरू आएर हाम्रो यो दिपक माविको अङ्गनमा टेक्नु भनेको हाम्रो भाग्य हो। त्यसकारण हामी तपाईँलाई जीवनभर कहिले पनि बिर्सैदैनौँ। फेरि।
पनि सम्मान गर्न चाहन्छु। यहाँहरूको यो दिपक माविको प्राङ्गणमा यहाँहरूको अङ्गन जुन आगमनले साँच्चीकै यो दिपक माविमा अध्ययन गर्ने हाम्रा बाबु नानीहरूको भविष्य साँच्चीकै उज्जवल छ, यो प्रमाणित गर्छु। यसकारण दुःख लाग्छ मलाई, मैले गर्नुपर्ने काम, मेरो विद्यालयले गर्नुपर्ने काम कुनै साथीहरू मार्फत यसरी आउँदाखेरि कता कता लाज पनि लाग्छ। आफूले आफूलाई धिक्कार्छु, थुक्का पनि भन्छु, तर गर्ने के? मसँग कुनै हैसियत छैन, मसँग कुनै टेक्निक छैन। तैपनि आज तपाईँहरूको मुहार देख्न पाउँदा, हेर्न पाउँदा साँच्चीकै स्वर्गबाट पक्कै पनि यहाँ स्वर्गको टुक्रा खसेकै हो त, यो आभास हुन्छ, यो महसुस हुन्छ। त्यसकारण हामी जहाँ छौँ ठिक छौँ। अब तपाईँ र हाम्रो सम्बन्ध आज एक दिनको यो भेटघाट कार्यक्रम र स्वागत कार्यक्रमको मात्रै सम्बन्ध होइन। यो सम्बन्ध हाम्रो, यो रिलेसन हाम्रो आजीवनसम्म हो। त्यसकारण यही कुरालाई यहाँहरूले जति एउटा साहस बोकेर आउनु भएको छ, त्यहाँ कहीँ कतै पनि साँच्चीकै अब हामीलाई यो आशामा, हाम्रो विश्वासमा पक्कै पनि त्यहाँ कुनै किसिमको त्यस्तो कालो बादलले पक्कै पनि छेक्ने छैन। किनकि त्यहाँ यस्तो कुनै भयो भने, आँधी हुरी बतास आयो भने म त बर्बाद भए भए मेरो विद्यार्थीको भविष्य बर्बाद हुन्छ। त्यसकारण यो कुरामा यो भनेको भोलि देशको कर्णधार हो। आज कोपिला छन्, भोलि यो ठाउँको बच्चा पनि त्यो ठाउँमा गएर देश हाँक्न सक्ने बनोस्, यही भन्न चाहन्छु। किनकि बार बार हामी तपाईँहरूको नाम लिइरहन सकौँ। बिहान बेलुका पूजा गर्दाखेरि पनि किरण सर, श्यामजी सर अथवा तनु हाइड्रो पावरको सम्पूर्ण टिमलाई हामी याद गरिरहन सकौँ भन्दै यहाँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै र यहाँहरूसँग हमेसा हाम्रो यो रिलेसनलाई, सम्बन्धलाई अझै पनि प्रगाढ हुने गरी, बनाउने गरी फेरि तपाईँ हाम्रो भेटघाट भइरहोस् भन्दै हाम्रो किरण सर यहाँबाट जाँदै हुनुहुन्छ अरे। उहाँहरूको आगामी दिन सफलमय बनोस्, कुशल मङ्गल बनोस् र फेरि उहाँलाई यही ठाउँमा हामीले यहाँ देख्न पाओस् र त्यो दिन, त्यो शुभ दिन फेरि पनि आओस् भन्दै यहाँहरू सबलाई स्वागत गर्दै र धन्यवाद गर्दै यहाँहरूसँग अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आज रिसिङ गाउँपालिकाको विद्यार्थी सङ्ख्याको तुलनामा हेर्ने हो भने चौथो विद्यालयको रूपमा पर्छ र यहाँको शैक्षिक गुणस्तरको प्रगति हेर्ने हो भने पनि चौथो स्तरमै पर्छ, केही फरक छैन। किनकि यति दुर्गम अथवा विकट ठाउँमा रहेर पनि शैक्षिक गुणस्तरलाई अगाडि बढाउनका लागि यहाँका शिक्षक शिक्षिकाज्यूहरूले गरेको योगदानप्रति म उच्च सम्मान कदर गर्न चाहन्छु। किनकि भौतिक पूर्वाधार साथसाथै विद्यार्थीको गुणस्तरमा पनि एउटा आवश्यकता पर्ने भएको हुनाले यहाँ विगतदेखिका यहाँका समस्याहरू, यो बेलमा भएका वस्तुस्थिति गतिविधिहरूलाई मनन गर्दै एउटा सामाजिक उत्तरदायित्वको भावनाले यहाँका मर्महरूलाई हामीलाई केही सूचित गर्न खोजेको मात्र हौँ। त्यस कारणले जे गर्नु छ, जे गराउनु छ यहाँका स्थानीय अभिभावकज्यूहरूले गर्नुहुनेछ र यहाँसम्म कि यो दिपक माविलाई एउटा उच्च स्थानमा लानका लागि यहाँका अभिभावकहरूले गरेको, यहाँका शिक्षक शिक्षकज्यूहरूले गरेको मेहनत परिश्रमको फल खेर नगई एउटा सही ठाउँमा सदुपयोग भइरहँदा रिसिङ गाउँपालिका वार्ड नम्बर 1 को पनि एउटा शैर्य रहने हुनाले मैले एउटा पहल कदमी अथवा हाम्रो समाजसेवी व्यक्तित्वहरूले यो दिपक माविलाई एउटा प्राथमिकता ग्रहण गरेर जानुपर्छ है भन्ने मान्यता साथ हामी आएका हौँ। त्यस कारणले हो, भौतिक पूर्वाधारको कुरा गर्ने हो भने विभिन्न ठाउँहरूमा आवश्यकता छन्, ती आवश्यकताहरूलाई पुरा गर्न राज्यको बजेटहरूले पनि कतिपय ठाउँमा नभ्याउने खालका पनि छन्। त्यस कारणले त्यो समस्या जटिल रहँदा रहँदै पनि यस तनहुँ हाइड्रो पावरले यो दिपक माविलाई प्रति हेरेको दृष्टिकोण एउटा सकारात्मक रहेको हुनाले र यो दिपक माविलाई आगामी दिनमा एउटा शैक्षिक गुणस्तर साथसाथै भौतिक पूर्वाधार पनि अगाडि बढाउने एउटा लक्ष्य राखेको छ। त्यो लक्ष्यमा अवश्य पनि सफलता मिल्नेछ भन्ने मलाई पूर्ण विश्वास छ, किनकि उहाँहरूको मुखबाट नै तपाईँहरूले सुन्नुहुनेछ। र अन्तमा मैले के भन्न चाहन्छु भने म एउटा सामाजिक अभियन्ताको नाताले मैले कुनै पार्टी र जातिसँग जोडेर गरेको कुरा होइन। यहाँ कैयौँ कुराहरू सुन्नमा आउँछन् रे र रेको पछाडि दौडिनु पनि हुन्न, त्यस कारण म दौडिने मान्छे पनि होइन। सत्य र तथ्यलाई विश्लेषण गरेर यहाँको समस्या के हो भन्ने मात्रै विषयमा मैले यहाँ थोरै कुराहरू राख्न चाहन्छु। यस्तै गरी तनहुँ हाइड्रो पावरबाट प्रभावित रिसिङ गाउँपालिकामा 1, 7 र 8 नम्बर वडा पर्छ। त्यो माध्यममा बढी मात्रा प्रभावित भनेको 1 नम्बर हो। त्यस कारण 1 नम्बरको पनि बढी विस्थापित बेल हो हेर्ने हो भने झापुटारै हो। त्यस कारणले यी भौतिक पूर्वाधारको संरचना झापुटारमा पनि आवश्यकता होला नि, छ होला नि। त्यहाँका स्कुलको भवन बन्नुपर्ने छ होला, त्यहाँका सामुदायिक भवन बन्नुपर्ने छ, त्यहाँका युवक क्लब अथवा सङ्घ संस्थाको विभिन्न भौतिक संरचना बनाउनु पर्ने छ होला, अथवा त्यहाँ पानी पँधेरो कुवा मर्मत गर्नुपर्ने छ होला। ती कुराहरू यथावत रहँदा रहँदै पनि कतिपय कुराहरू तनहुँ हाइड्रो पावरले सम्बोधन गर्दा गर्दै पनि यस दिपक माविको भवनलाई अति जीर्ण रहेकोले यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ है भन्ने मान्यता हामी सामाजिक अभियन्ताको भएको हो। यो सत्य छ, आवश्यकता हो शुक्लामा पनि, तर हामी भन्छौँ शुक्लाभन्दा बढी आवश्यकता दिपक मावि भन्छौँ। त्यही सन्दर्भमा यी निवेदन पटक पटक तनहुँ हाइड्रो पावरमा राखेँ, उहाँहरूसँग परामर्श गरेँ र उहाँहरूले हाम्रो कुरालाई सुनिदिने भयो। त्यही सन्दर्भमा आज तपाईँहरूसँग एउटा भेट्ने अवसर पनि प्राप्त भएको हो। त्यसकारण तनहुँ हाइड्रो पावरलाई यो माने पनि धन्यवाद दिन चाहन्छु कि म एउटा सामाजिक अभियन्ता मात्र नभइकन एउटा जननिर्वाचित जनप्रतिनिधि भए यता लगभग 13-14 करोडको बजेट हाम्रो वार्ड नम्बर 1 मा आएको छ। त्योभन्दा पहिला पनि तनहुँ हाइड्रो पावर यथावतै थियो। कसको काममा के गर्यो भन्ने सन्दर्भमा पनि हामीले विकासको क्रममा कहाँनिर के गर्न सक्यौँ भन्ने कुरा पनि रहन्छ। मैले कहीँ स्थानबाजी गर्न खोजेको होइन। त्यस कारणले यो आर्थिक वर्ष पनि तनहुँ हाइड्रो पावरले लगभग 1.5 करोडको योजना यो 81-82मा हाम्रो वडामा सञ्चालन भइरहेको छ। अब यो 82-83मा दिपक मावि लगायत विभिन्न हाम्रो समस्याहरू छन्। मैले निवेदन पनि तयार गरेको छु, कतिपय पेस पनि गरिसकेको छु, कति सम्बोधन हुन सक्छ या सक्दैन त्यो आफ्नो ठाउँमा छ। तर विकास भनेको चाहे पल्लो गाउँमा होस् चाहे माथिल्लो गाउँमा होस्, त्यो तपाईँ हाम्रो साझा विकास हो। त्यस कारणले हामीले यी मानेमा बुझेर एक्सेप्ट गर्नुपर्छ कि आज दिपक मावि भवन परिरहँदा, भवनको निर्माण भइरहँदा हामी बेखुसी हुने भन्ने कुरा छैन, हामी खुसी छौँ। किनकि सर्वव्यापी रूपमा दिपक मावि बन्नु र तल फाँटको शुक्ला मावि बन्नुमा केही फरक छैन, किनकि आखिर 1 नम्बर वडा नै हो। भूगोल र परिस्थिति, यहाँको वस्तुस्थिति, यहाँको विद्यार्थीको जनचाहना, यहाँको भूगोलले सर्जित गरेको कुरालाई ती बचाउने हाम्रो कर्तव्य हो। त्यस कारणले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकजीहरू, हाम्रो गाउँ आफै बनाऊ भन्छौँ, हामी सकारात्मक सोचबाट जहिले पनि अगाडि बढौँ, नकारात्मक सोचलाई त्याग गरौँ। यदि मैले पनि ती नकारात्मक सोच ममा छ भने म पनि त्याग गर्न तयार छु, किनकि म हिजो एउटा पार्टीको लोगो बोकेर चुनाव जिते तापनि म आज जनताको जनप्रतिनिधि हो, म जनताको गोठालो हुँ। त्यस कारणले जनताको कुरालाई मैले सुनाइ गरेर जहाँ आवश्यकता छ त्यो आवश्यकतालाई मैले मनन गर्नुपर्छ। मेरो यो त्यो कर्तव्य, त्यो दायित्व हो।
त्यस कारणले यहाँ कता कता के के कुराहरू सुन्छ कि यस्तो रे त्यस्तो रे, कहीँ कतै स्थानबाजी गर्नु जरुरी छैन। बहस गरौँ, टेबल टक गरौँ, आवश्यकता के हो त्यसको मनन गरौँ, विश्लेषण गरौँ, छनौट गरौँ अनि कार्यान्वयन गरौँ। त्यो पक्षमा म जहिले पनि तयार छु। होइन भने हामीले यो कुराहरूमा यो पार्टी त्यो जाति भन्नु जरुरी छैन, मलाई लाग्दैन। हिजो म जनप्रतिनिधि नहुँदा पनि म सामाजिक काम गर्नु, म सामाजिक अभियन्ता नै हो। यो ठाउँमा कहाँबाट के स्रोत व्यवस्थापन गर्नु पक्षमा म जहिले पनि आफ्नो भूमिका, आफ्नो उत्तरदायित्व जिम्मेवारी मैले बोध गरेँ, आज पनि गर्नेछु, भोलि पनि गर्नेछु। त्यस कारणले यो दिपक माविमा आज हामीले यो केही कुराहरू मैले यहाँ जनतामाझ राखिरहँदा हामी यो त्यो भन्नुभन्दा पनि हाम्रो आवश्यकता के हो, यहाँ वास्तविकता के समस्या छ, त्यसलाई मनन गरेर अगाडि बढ्नका लागि हामी सबैजना तयार हौँ। र त्यो तयारमा हातमा हात साथ मिलाउनको लागि हामी वडा कार्यालय, हामी जनप्रतिनिधि सदैव रहनेछौँ। किनकि हामी एउटा, मैले भनिसकेको छु, म जनताको एउटा गोठाला हुँ। गोठालाको भूमिका निर्वाह गर्दै गर्दा कहीँ कतै कमजोरी रह्यो त भने त्यसमा खबरदारी गर्नुहोला, त्यसमा सचिन म तयार छु। त्यस कारणले सधैँ मेरै गुरुको बारे टक्क भन्ने ममा छैन, म राख्दिनँ पनि, किनकि आवश्यकतालाई पहिलो प्राथमिकरण गरिन्छ र त्यहाँको भूगोल र जनगणनालाई आधार मानिन्छ र त्यहाँको योजना विनियोजित गरिन्छ। कसैको पूर्वाग्रहमा योजना मलाई चाहियो त्यो चाहियो भन्दैमा योजना दिने हामी छैनौँ। त्यो नीति नियम र विधानले पाएको कुरालाई फलोअप गर्नुपर्छ, त्यो मान्य सबैमा हुनुपर्छ। त्यस कारणले यसमा आधारित रहेर अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। र अघि मेरो गुरु मलाई ताते तातेसम्म गरेर यो स्थानमा ल्याउनु हुने गुरुले केही कुरा शब्द राख्नु बडा मार्मिक थियो, सान्दर्भिक कुराहरू पनि थिए, उहाँको कुरालाई मनन गर्न चाहन्छु। वास्तवमा विगतमा भएका कुराहरूलाई कोट्याउने हो भने यहाँ धेरै कमजोरीहरू छ। ती कमजोरी कतिपय कमजोरी हाम्रो बालबच्चाहरू सुनाउन पनि नहुने खालको कमजोरी छ। तर ती कुराहरू सबै त्याग गरौँ र हाम्रो नयाँ सृजित कुराहरू, नयाँ सृजनात्मक खालका कुराहरू ल्याएर अगाडि बढौँ। दिपक मावि यो भवनको मात्र आवश्यकता होइन, यहाँ विभिन्न कुराहरूको आवश्यकता छ। त्यो आवश्यकतालाई आधारलाई मानेर हामी सबै एकजुट भएर अगाडि बढौँ। हामी हातमा हात साथमा साथ दिएर, मैले भनिसकेको छु म गोठाला हुँ, त्यसको गोठालाले सही ट्र्याकमा लानका लागि मेरो मार्गनिर्देशक गुरुहरू हुनुहुन्छ, उहाँहरूको राय सल्लाह सुझाव म लिनेछु। मैले अघि नै भने हाम्रो सामाजिक व्यक्तित्वको कुरा मैले सुन्ने नै छु, सुनेर आगामी यो दिपक माविको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र अन्तमा तनु हाइड्रो पावरमा रहेर हाम्रो रिसिङलाई एउटा भित्री आत्मैबाट मनन गरेर रिसिङको विकासलाई ऊर्जाशीलमा लानुपर्छ है भन्ने एउटा सोचका साथ अगाडि बढ्नुहुने किरण सर, श्याम सर, या सुरज सर, विभिन्न कर्मचारीज्यूहरू उहाँहरूले गरेको योगदानको कदर गर्दै र यो विदाईको पलमा किरण सरको आगामी दिनमा उहाँको उत्तरोत्तर प्रगति भएको कामना गर्न चाहन्छु। र उहाँले नेपालको एउटा एमडी, प्राधिकरणको एमडी भएर भोलि हाम्रो रिसिङमा पनि उहाँलेको योगदान यस्तो थियो, आज नेपालको यस्तो भयो भन्ने खबर हामीले सुन्न पाओस्, यही शुभकामना टक्राउन चाहन्छु। र अन्तमा जति पनि तनु हाइड्रो पावरले गरेको लगानी र सामाजिक प्रति गरेको उत्तरदायित्व जिम्मेवारीको रिसिङ गाउँपालिकाको तर्फबाट उच्च सम्मान कदर गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू र अन्य महानुभावहरू, यहाँहरू सबैमा मेरो तनहुँ जलविद्युत आयोजनाको तर्फबाट चाहिँ म सबैलाई नमस्कार गर्न चाहन्छु। र यो तनहुँ जलविद्युत आयोजना यो रिसिङ गाउँपालिका अन्तर्गत चाहिँ यसको मुख्य संरचनाहरू, बाँध लगायतका संरचनाहरू चाहिँ झन्डै 2075 सालबाट हामीले यसको निर्माण गर्दै आइरहेका छौँ। र यो अहिले झन्डै आयोजनाको चाहिँ प्रगति मोटामोटी चाहिँ 70% भौतिक प्रगति पुगिसकेको अवस्था छ। र आयोजनाले सुरुवात चरणबाटै निर्माणको अतिरिक्त चाहिँ स्थानीय स्तरमा प्रभावित ठाउँहरूमा चाहिँ विकास निर्माणको कामहरूलाई पनि सँगसँगै अगाडि बढाउने आयोजनाको नीति हो। र सोही अनुरूप चाहिँ हामीहरूले विभिन्न प्रभावित चारवटा गाउँपालिकाहरूमा चाहिँ सँगसँगै चाहिँ हामीले विभिन्न आयोजनाहरू चाहिँ हामीले सँगसँगै काम गर्दै आइरहेका छौँ।
र यो निरन्तरता पनि छ, गर्दै आइरहेका छौँ हामीले। र यो हामीहरूको एउटा समस्या चाहिँ अब राज्यकै समस्या हो। यो कहिलेकाहीँ हामीले गर्न चाहना हुँदाहुँदै पनि कहिले बजेटको चाहिँ सीमितता हुन्छ। बजेटको चाहिँ जति चाहिँ उपलब्ध बजेट छ, बजेटको त्यो भित्र बसेर पनि हामीले गर्न सकिएसम्म चाहिँ हामीहरूले त्यो कामहरू गर्दै आइरहेका छौँ। र आजको यस कार्यक्रममा यसभन्दा अगाडि चाहिँ देवबहादुर सरले पनि भन्नुभयो, त्यस पश्चात डम्बर सरले पनि भन्नुभयो, हाम्रो वडाध्यक्षज्यूले पनि भन्नुभयो, यहाँ विद्यार्थी बहिनीले पनि भन्नुभयो। र यो अहिलेको विद्यार्थी, यो विद्यालयको अवस्था, यसको भौतिक संरचना, विद्यार्थीको सङ्ख्या, यो सबै कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ थप संरचनाको आवश्यकता हो कि भन्ने कुरो चाहिँ चारैतिरबाट आएको छ। र हामीले यही विषयमा हाम्रो लगभग चाहिँ 5-6 महिना अगाडिबाट चाहिँ हामीले छलफल गर्दै आइरहेको छौँ। यसको सम्बन्धित वडा कार्यालय, त्यसपछि चाहिँ गाउँपालिका, स्कुल व्यवस्थापन समिति, हाम्रा चाहिँ समाजसेवीहरू सबैजना चाहिँ हाम्रो चाहिँ आयोजना कार्यालयमा चाहिँ उहाँहरू आउनुहुन्थ्यो। हामीहरू सँगै बसेर छलफल गऱ्यौँ। हाम्रो प्राविधिक साथीहरू पनि यहाँ आएर यहाँको विद्यालयको अवस्था, यहाँको चाहिँ विद्यार्थीहरूको सङ्ख्या लगायतको विषयमा सबै उहाँहरूले चाहिँ हेरेर चाहिँ एउटा प्रतिवेदन जस्तो नि बनाइसक्नु भएको छ। र अब अगाडि कसरी बढ्ने, यहाँ यो विद्यालयको चाहिँ अब थप चाहिँ जुन भवनको विषय छ यसलाई यथोचित किसिमले कसरी सम्बोधन गर्ने भन्ने विषयमा यो मेरो प्रमुखज्यू, हाम्रो आयोजनाको चाहिँ प्रबन्ध सञ्चालकज्यू किरण सर यहीँ हुनुहुन्छ। र यो विषयमा थप किरण सरले पनि केही विषय चाहिँ किरण सरले बताउनुहुनेछ। र अहिलेसम्म रिसिङ गाउँपालिकामा अब हाम्रो वडाध्यक्षज्यूले भनिसक्नु भएको छ, यो प्रमुख प्रभावित ठाउँ पनि हो र हामीले यसलाई प्रमुख चाहिँ हाम्रो चाहिँ उसमा हामीले चाहिँ प्राथमिकता दिँदै पनि आइराखेका छौँ। र यो चाहिँ निरन्तरता पनि रहिराख्नेछ। र हामीले यसमा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, हामी छलफल गरेरै हातीमालो गरेरै विभिन्न विकास निर्माण कामहरू समुदायमा हुने लगायत चाहिँ हाम्रो आयोजनाको चाहिँ कामहरूलाई चाहिँ हामी सँगसँगै अगाडि बढाउनेछौँ। र मैले यो विषयमा अब धेरै कुराहरू बोलिनँ, हाम्रो प्रबन्ध सञ्चालक सरबाटै आउनेछ। र अन्त्यमा चाहिँ यो जुन कार्यक्रम यहाँहरूले चाहिँ यो कार्यक्रमहरू यहाँ राखेर हामीहरू सबैलाई चाहिँ तनहुँ आयोजनाबाट चाहिँ हामीहरूलाई चाहिँ यहाँ आमन्त्रण गरेर जुन एउटा भव्य कार्यक्रमहरू यहाँ गर्नुभएको छ, त्यो सबैको लागि चाहिँ आयोजकज्यू, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण वर्गमा चाहिँ मेरो तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो कुराहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
अतिथि तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध निर्देशक आदरणीय किरण कुमार श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। साथै उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
खास आज चाहिँ यस्तो जमघट र भेटघाट हुन्छ भन्ने पनि लागेको थिएन वास्तवमा है। तपाईँहरूले बोलाउनु भयो, बोलाएपछि अब मौका जुर्यो, यहाँ आइपुग्यौँ हामी सबै। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस सभाका सभाध्यक्ष हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रो यस वडाका वडाध्यक्षज्यूहरू, यो यस रिसिङ वार्ड नम्बर 1 का हाम्रो भद्र भलाद्मी हाम्रो मधुजी, हाम्रो मधु थापा, हाम्रो शिक्षक मित्रहरू, अरू गण्यमान्य हाम्रै कार्यालय हाम्रो तनहुँ हाइड्रोकै हाम्रो सहकर्मी साथीहरू, विद्यालयका भाइ बहिनीहरू, शिक्षक शिक्षिका म्याम सरहरू सबै, स्थानीय हाम्रो अभिभावक दाजुभाइ दिदीबहिनी बा काका सबैलाई चाहिँ म हाम्रो कम्पनी, हाम्रो आयोजना Tanahun hydro power limited, Tanahun hydro power जलविद्युत आयोजनाको परिवारको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै यस कार्यक्रमको आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा समय त अलिकता घर्किनै सक्यो, मैले अघि नै भने यस्तो किसिमको कार्यक्रम हो भन्ने मलाई त ठ्याक्कै पनि थाहा थिएन वास्तवमा, होइन। अब हामी तल वास्तवमा उहाँ अघि अघि कार्यक्रममा नि भनिसक्नुभयो, म अलिकता बिदाई भएर जानु खोजेँ वास्तवमा। म आजभोलि नै यहाँबाट साइडबाट चाहिँ जानु खोजेको। अनि साथीहरूले चाहिँ हाम्रो तल पनि अब हामी सधैँ कहिलेकाहीँ झगडा गर्ने होइन, कहिलेकाहीँ मिल्ने, छलफल गर्ने, यस्तै क्रममा नजिक नै भइसक्यो भएर चाहिँ होइन कहाँ सर चाहिँ यहाँ चाहिँ एउटा अलिकता चाहिँ बिदाईको एउटा चाहिँ जमघट त गर्नु पऱ्यो नि सर, कहाँ गर्ने त भने तल धेरै गर्ने हुन्छ, माथि डाँडातिर गरौँ त भन्ने हिसाबको कुरो भएको थियो।
अब यहाँ चाहिँ हाम्रो यो चाहिँ अब गैराखोदीमा आएर यो यस्तै कार्यक्रम गर्ने भने ठ्याक्कै यस्तो पनि थिएन वास्तवमा, तर यस्तो कार्यक्रम जुर्यो, यसको लागि धेरै धेरै धन्यवाद। किन भन्दाखेरि जाने बेलामा तपाईँहरूले यस्तो चाहिँ जुन यो कार्यक्रम भयो, जाने बेलाको मित्रता फेरि चाहिँ रमाइलो पनि हुन्छ अथवा दिगो पनि हुन्छ भनौँ होइन, त्यसरी पनि बुझौँ। यो कार्यक्रममा तपाईँहरूले चाहिँ विशेष त चाहिँ अलिकता बढी दिपक माईको भवन अलिकता बनाइदिए हुन्थ्यो भन्ने खाले माग यो पहिलेदेखि नै आएको थियो, वास्तवमा पहिलेदेखि नै आएको हो। हाम्रो वडाध्यक्ष मित्रहरू होइन, हाम्रो चाहिँ भद्र बलात्मी मित्रहरू, इभन हाम्रो पहिला चाहिँ हाम्रो के अरे व्यवस्थापन के अरे विद्यालय व्यवस्थापनको अध्यक्षजी पनि आउनुभएको थियो, प्रधानाध्यापक पनि आउनुभएको थियो। म आउँदा त मैले त त्यसरी भेट्ने, म त चाहिँ महिनाको एक दुईपल्ट आउने त मैले दुई चारजना पाँच सातजनालाई भेटिसकेको थिएँ अथवा मसँग कुराकानी पनि भइसकेको थियो भने तपाईँहरू अरूले त हाम्रो साइडसँग बारम्बार कुराकानी भइरहिरहेको थियो होला भन्ने बुझ्छु म। तर समस्या कहाँनिर थियो भन्दाखेरि हामीले हाम्रो यो त्यो विद्यालय बनाउने क्रममा हामीले भिमाद र रिसिङ के अरे ब्यासमा चाहिँ हामीले दुईवटा विद्यालयहरू बनायौँ। विशेष त आयोजनाको स्थानीयहरूलाई एउटा चाहिँ सहयोगको रूपमा अथवा आयोजना बनाउँदाखेरि तपाईँहरूलाई अलिकता फेरि अलिअलि घन्चमञ्च पनि हुन्छ, आयोजना बनाउँदाखेरि सँगै बस्दाखेरि ठाकठुक पनि हुन्छ अथवा अलिकता असर पनि गर्छ। त्यो हिसाबमा असरको न्यूनीकरण पनि भनौँ अथवा आयोजनाको सामाजिक उत्तरदायित्व अन्तर्गतको चाहिँ एउटा कार्यक्रमहरू अलिकता राम्रो किसिमको कार्यक्रमहरू गर्नुपर्छ भन्ने किसिमको त एक त स्थानीयको माग पनि सँगसँगै हामीलाई पनि लाग्ने व्यवस्था चाहिँ स्वाभाविक नै हो। त्यसमध्ये पनि कुन कार्यक्रम गर्ने, कुन चाहिँ होइन आयोजना गर्ने अथवा कुन चाहिँ के चिज गर्ने भन्ने सम्बन्धमा चाहिँ जहिले पनि कुन चाहिँ गर्दा राम्रो हुन्छ भन्ने एक त स्थानीयको माग पनि त्यत्तिकै रहने भइ नै हाल्यो, अर्को हाम्रो आयोजना तर्फबाट चाहिँ कुन चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने पाटो पनि त्यत्तिकै नै भइ नै हाल्छ। त्यसै सम्बन्धमा हामीले विभिन्न चरणमा विभिन्न समयमा चाहिँ विभिन्न किसिमले हामीले छलफल गरिरहेका थियौँ। एटलिस्ट हामीले शिक्षामा अलिकता लगानी गर्न सक्यौँ भने अथवा शिक्षामा हामीले अलिकता चाहिँ हाम्रो कन्ट्रिब्युसन गर्न सक्यौँ भने त्यसले चाहिँ दिगो रूपमा समुदायलाई होइन समाजलाई चाहिँ के गर्छ भन्दाखेरि राम्रो पोजिटिभ असर गर्ने भयो भने चाहिँ हामीले हाम्रो अलिक प्राथमिक रोजाइको क्षेत्र चाहिँ हाम्रो शिक्षा नै हो, वास्तवमा शिक्षा नै थियो। त्यसकारण हामीले दुईवटा चाहिँ गाउँपालिका र दुईवटा नगरपालिकाहरूमा दुईवटा स्कुलको बिल्डिङ बनाइसकेपछि हाम्रो बाँकी दुईवटा गाउँपालिका भने हाम्रो पेसिङ र चाहिँ हाम्रो म्याग्दे थियो। अनि हामीले पहिला पनि भन्दै गर्थ्यौँ अब बनाउनु त यो दुईवटा पनि बनाउने नै हो होइन। हामीले पोहोर र परार चाहिँ दुईवटा गाउँ नगरपालिकाहरूमा दुईवटा बिल्डिङ बनायौँ। त्यो बिल्डिङ बनाउने हाराहारी हामीलाई 1-1.5 वर्षदेखि 2 वर्ष हाराहारी लाग्छ होइन। पहिला एस्टिमेट गरेर, सर्वे गरेर, एस्टिमेट गरेर, टेन्डर गरेर अनि फेरि बनाउने गर्दाखेरि हामीलाई 1.5 देखि 2 वर्ष हाराहारी लाग्छ। र अघिल्लो 2 वर्षहरूमा हामी चाहिँ बढी चाहिँ ब्यास र चाहिँ भिमादमा हामी केन्द्रित भयौँ र त्यहाँको बिल्डिङहरू हामीले दुइटै सकायौँ। अब पालो तपाईँहरूकै नै हो होइन। त्यो किसिमले हामीले छलफल पनि भइसकेको छ, अघि हाम्रो आयोजना प्रमुखज्यूले नि भनिसक्नुभयो। अब पालो हाम्रै इन्जिनियर साथीहरू पनि आएर नापजाँच गर्ने, सर्वे गर्ने भइसकेको छ भन्ने बुझ्छु म। अब पालो तपाईँहरूकै हो होइन। त्यसपछि म्याग्देमा पनि कहाँ बनाउने भनेर अलिकति हेर्नुपर्ने छ। अनि यो बनाउने सम्बन्धमा नि अलिकति विवाद पनि नआओस् होइन। हाम्रो त प्रभावित क्षेत्र अलिक बढी झापुटार प्लस रिसिङको 1 नम्बर बढी नै हो होइन। त्यस कारण अलि हाम्रो चाहिँ त्यो 1 नम्बरमै बढी गर्न पाए हुन्थ्यो भन्ने खाले र आवश्यकता पनि यसो हेर्दाखेरि तल झापुटारमा स्कुलको त्यति धेरै आवश्यकता, बिल्डिङलाई नै त्यति धेरै आवश्यकता चाहिँ थिएन वास्तवमा। अनि कुरा गर्दै जाँदाखेरि यहाँ चाहिँ हाम्रो यो गैराकोदीको यो चाहिँ बिल्डिङ उहाँहरूले पहिलादेखि नै भन्नुभएको थियो, पहिल्यैदेखि नै चाहिँ हामीलाई कर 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 गरिरहनु भएको थियो होइन। अनि हामीले गर्नु त गर्ने यही चाहिँ समयको कुरो चाहिँ ठ्याक्क मिलिरहेको थिएन होइन। अब समय चाहिँ आयो भन्ने लाग्छ मलाई होइन। अब 1-2 वर्षभित्र चाहिँ अब यो वर्ष सायद हाम्रो टेन्डर हुनुपर्छ दसैँ तिहार पछाडि काम। मेरो सुझाव चाहिँ होइन, म त जाने अवस्था पनि हुँदैछु, तैपनि हाम्रो कुराकानी यसअघि पनि भइसकेको नै हो। हाम्रो बिचको चाहिँ आयोजनाको हाम्रो इन्टरनल हिसाबमा पनि र कतिपय सन्दर्भमा हाम्रो चाहिँ वडाध्यक्षज्यूहरूसँग र भद्रफलानी हाम्रो यहीँका भद्रफलानीहरूसँग पनि हाम्रो सामान्य छलफल भएको नै छ। त्यसमा चाहिँ यो वर्ष एस्टिमेट सकेर चाहिँ तपाईँहरूले टेन्डर गर्नुभयो भने पनि टेन्डर फाइनल गर्न पनि झन् झन्डै 6 महिना लाग्छ होइन। 6 महिना लाग्ने भएर बनाउन 1-1.5 वर्ष त हाराहारी लाग्छ होइन। त्यो हिसाबमा चाहिँ यो वर्ष मेरो हिसाबमा काम सुरु हुन्छ। यो कमिङ आर्थिक वर्ष, यो आर्थिक वर्ष त अब असारमा सकिने भयो, अर्को आर्थिक वर्षभरिमा चाहिँ हाम्रो यस स्कुलको चाहिँ बिल्डिङ यसो हेर्दा जरुरी पनि देखिन्छ। हामी त्यही किसिमको हामीले बुझाइ पनि त्यही नै थियो, यहाँतिर जरुरी छ भन्ने हिसाबमा त्यो सुरु हुन्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ एउटा के विश्वस्त रहनुहोस् भने अर्को वर्षदेखि त्यसमा चाहिँ आयोजनाले हाम्रो के अरे सामाजिक उत्तरदायित्व अन्तर्गत र आयोजनासँग बस्दाखेरि तपाईँहरूलाई पनि असर गरे होला। त्यो असर कतिपय चाहिँ तपाईँहरूलाई जस्तै कसैको जग्गा पर्नेहरूको जग्गाको हामी क्षतिपूर्ति दिएका हुन्छौँ होइन। त्यति हुँदा पनि कहिलेकाहीँ चाहिँ हाम्रो क्षति अथवा नदेखिने किसिमको असरहरूलाई पनि यसले सबै समेटोस् होइन, अनि आयोजना र स्थानीय बिचको सम्बन्धहरू पनि राम्रो होस् भन्ने हिसाबमा चाहिँ हामी सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामी केही कार्यक्रमहरू गर्छौँ। शिक्षामा, स्वास्थ्यमा, अलिकता बाटोघाटोमा होइन, यस्तैमा चाहिँ ट्रेनिङहरू यस्तो चाहिँ हामी गर्छौँ। त्यो अन्तर्गत चाहिँ स्कुलमा गर्दाखेरि चाहिँ दिगो किसिमको नि हुन्छ। भविष्यमा तपाईँको यो कसले बनाइदियो भन्दा तनहुँ हाइड्रो पावरले बनाइदियो भने पनि त्यो चाहिँ हाम्रो मेमोरीमा रहिरहने हुनाले चाहिँ हाम्रो अलिकता प्राथमिकता र आवश्यकता कुरो पनि चाहिँ यही हो भन्ने लाग्छ हामीलाई। त्यस कारण यसमा ढुक्क हुनुहोस् तपाईँहरू। अर्को वर्ष, अर्को आर्थिक वर्ष भने अब कम आइ नै हाल्यो, एक वर्ष एक महिना नै बाँकी छ। अर्को आर्थिक वर्षमा सुरु तपाईँहरूको यो स्कुल बनाउने चाहिँ सुरु हुन्छ। बरु कसरी बनाउने भन्ने सम्बन्धमा तपाईँहरू अलिकति चाहिँ आयोजनासँग अलिकति छलफलमा बस्नुहोस् होइन। आयोजनाको पनि फेरि आफ्नो सीमितता छ, नभए सबै अघि तपाईँहरूले भन्नुभयो, अघि हाम्रो डमर सरले पनि भन्नुभएको थियो, एकैचोटि बनाउन आयोजनालाई पनि सम्भव नहुने भएर यो अलिकति पछाडि धकेलिएको हो। किन पहिला हाम्रो कमिटमेन्ट ब्यासमा थियो, त्यसपछि हाम्रो भिमादमा थियो, यहाँ पनि माग आउँदा आउँदै हामीले अरू क्षेत्रमा पनि काम गर्दै थियौँ। यो चाहिँ अब उतापट्टि सकिसकेपछि स्कुल चाहिँ अब यसको पालो नै हो होइन। त्यस कारण यसलाई अन्यथा नलिकन चाहिँ तपाईँहरू मिलेर पनि बनाउँदाखेरि पनि मिल्नुहोस्। मेरो भनाइ चाहिँ एउटा कस्तो लाग्छ भने तपाईँहरू जति इन्टरनल्ली होइन, किन भन्दाखेरि यो गाउँघरमा पोलिटिक्स गर्दाखेरि अनि यो फेरि चाहिँ यो अलिकता राजनीतिक रङहरू पनि आउन खोज्छ कहिलेकाहीँ होइन, एउटाले अर्कोको बाटो छेक्ने, छेकर काट्ने यस्ता चिजहरू पनि भइरहेको छ। यो फेरि सब मैले रिसिङ विशेषमा भने होइन, हाम्रो आम समाजको त्यो चाहिँ संस्कृति जस्तो भइसक्यो होइन। त्यसबाट जोगिँदै जोगाउँदै चाहिँ गाउँलाई चाहिँ जसले चाहिँ जोगाउँदै विकासमा लान सक्यो त्यो नै अगाडि जाने हो वास्तवमा। कहिलेकाहीँ के हुन्छ आपसी चाहिँ आन्तरिक द्वन्द्वले गर्दाखेरि त्यही विकासको काम पनि हुँदैन, हुने काम पनि हुँदैन। त्यसरी चाहिँ नलाग्नु होला भन्छु म होइन। विकासको काममा सबै चाहिँ एकीकृत भएर एकगठ भएर जानुहोस्, त्यसले नै देशको विकास, समाजको विकास र आफ्नो समुदायको विकास हुन्छ भन्ने लाग्छ मलाई। मेरो त्यो सामान्य सल्लाह जस्तो हो, त्यसलाई अन्यथा नबुझ्नु होला भन्छु म है। अर्को कुरो मैले अब चाहिँ विशेष त यो चाहिँ स्कुलको बारेमा त मैले भनि नै हालेँ होइन। अब मैले एउटा भनिहालेँ, जाने बेलामा अलिक बढी भेटघाट भयो, यसलाई पहिला गर्नु पाए, पहिला गर्ने गर्ने त भन्नुभएको थियो, अलि समय नपुगेर नै हो, फेरि समय भइसकेको थिएन हाम्रो चाहिँ तपाईँहरूको बिल्डिङ बनाउनलाई। अब चाहिँ छिटै नै भइसक्यो, हाम्रो इस्टिमेटको कामहरू पनि सुरु भइसकेको छ होइन। तपाईँहरू छलफल गर्नुहोस् अझै बढी रूपमा आयोजनासँग पनि अलिकता मिलेर कसरी बनाउने, यस्तोभन्दा राम्रो हुन्थ्यो होला सर, यो यसो गरौँ न भन्ने हिसाबमा तपाईँहरू पनि जानुहोस् होइन। त्यसको लागि आयोजना त जहिले पनि हार्दिक रूपमा चाहिँ स्वागत नै गरिहाल्छ, त्यो राम्रोको लागि केही पनि कुरो। अलिकता म अर्को बाटो जान चाहन्छु। म यो नजिकको तपाईँहरूको चाहिँ तनहुँ हो, म नजिक गोर्खाको, यहाँबाट हेर्नु भने तपाईँको हाम्रो चाहिँ सायद चाहिँ सिरानचोक डाँडा यहाँबाट पनि देखिन्छ जस्तो लाग्छ मलाई यहीँ होइन। त्यो माथि चाहिँ हिन्सुली देखिन्छ कि यहीँबाट देखिन्छ, राम्रोसँग देखिन्छ। म त्यतैको मान्छे वास्तवमा, त्यति धेरै टाढा गर्ने होइन। त्यस कारण बोल्दाखेरि सहजता, तपाईँहरूको चाहिँ बुझ्ने बुझाउने कला चाहिँ कुराहरूमा मैले अलिकता भने भने तपाईँहरूलाई लाग्छ होला भन्ने जस्तो लागेर, अथवा तपाईँहरूको चाहिँ बिचमा अलिकता आफ्नो मनमा लागेको कुराहरू सेयरिङ गऱ्यो भने पनि तपाईँहरूलाई अब तपाईँ हामी सबैलाई चाहिँ राम्रै हुन्छ भन्ने जस्तो लागेर म एक दुईवटा कुरा चाहिँ म सेयर गर्न चाहन्छु। विशेष त एउटा सांस्कृतिक हिसाबमा म पहिला पहिला सानो बच्चामा हुँदा, यस्तै सानो बच्चामा हुँदा म एउटा गीत सुन्थेँ, यो कौराकै हुनुपर्छ, यो कौराकै हुनुपर्छ, तपाईँ पनि रिसिङको मै पनि रिसिङको, लगाइदिउँ माया एकै किसिमको भन्ने। यो कौराकै भाका हो, यो है कौराकै भाका हो। म त्यति बेला म त्यहाँ बस्दाखेरि मलाई कस्तो लाग्थ्यो भने यो रिसिङ भन्ने कहाँ होला, मलाई त अलि उता होला जस्तो लाग्थ्यो कि मेरो दिमागले, अलि अलि उतै होला एउटा त्यो लाग्थ्यो मलाई। अनि अर्को चाहिँ के लाग्थ्यो भन्दाखेरि हाम्रो इतिहासमा चाहिँ रिसिङ भने, रिसिङ घिरिङ भन्ने चाहिँ यो 22-24 राज्यको एउटा टुक्रा थियो, त्यो पनि इतिहासमा पढेको मैले। अनि यो मलाई कहाँ होला भने जस्तो लागिरहन्थ्यो। वास्तवमा आफै यहाँ चाहिँ आएर चाहिँ काम गर्ने अवसर जुट्यो है। मैले यसलाई चाहिँ कहाँ जोड्न खोजेँ भन्दाखेरि एउटा चाहिँ रिसिङको एउटा ऐतिहासिकता पनि छ, अर्को म अझै पछि अझै चाहिँ म अझै यहीँ यतै चाहिँ यो आयोजनामा आइसकेपछि त मैले अलिकता चाहिँ युट्युबहरूतिर अथवा नेटतिर पनि अलिकता खोजेको कस्तो देखिन्छ भन्दाखेरि विशेष त मगर कल्चरहरूमा अलिकता यो पूर्वीय मगरहरू विशेष त चाहिँ फेरि रुकुम रोल्पातिर अलिक फरक छ होइन। पूर्वीय मगरहरू सायद चाहिँ कसै मैले अस्ति पनि सुनेको थिएँ, यो पूर्वतिर एउटा एक किसिमको मगर छ, पश्चिमतिरको अलिकता फरक किसिमको मगर छ भने मैले कहाँ मगरसँगै कुरा गर्दाखेरि मैले सुनेको थिएँ। यो मगर कल्चरको पछिल्लो अस्ति चाहिँ 2-3 महिना अगाडि रिसिङले पनि एउटा चाहिँ कौरा महोत्सव गरेको थियो जस्तो लाग्थ्यो। त्यो बेलामा चाहिँ आउने भने अब चाहिँ त्यो जुरेन। रिसिङको पनि अलिकता बढी चाहिँ सायद यही एरिया हुनुपर्छ मगरहरूको चाहिँ यो सांस्कृतिक कल्चर है। म पनि विशेष त मेरो चाहिँ गोर्खामा चाहिँ अलिक बढी गुरुङहरूको अलिक बाहुल्यता छ, हामी अलिक मिक्स सोसाइटीमा बस्ने भएर मलाई चाहिँ के लाग्छ यो अलिकता सांस्कृतिक विविधता र सांस्कृतिक चाहिँ पहिचानमा चाहिँ अलिकता बढी कसैको छ भने फेरि चाहिँ जनजाति अन्तर्गत मलाई अलिक बढी चाहिँ गुरुङ र मगरको छ भन्ने लाग्छ है। अलिकता मैले जातीयता लाएँ, फेरि यसलाई अन्यथा चाहिँ नलिनुहोस् फेरि मैले अलिकता फरक किसिमले भन्न खोजेको है। जति पनि जातीय पहिचान अथवा जात तपाईँहरूको के हो त, तपाईँहरूको संस्कार भन्दा संस्कृति अन्तर्गतको के हो त भन्ने भने अलिकता बढी म गुरुङ र मगरको अलिकता बढी देख्छु है। देखाउने जस्तै चाहिँ हामीले डान्स देखायौँ, विदेशीहरूलाई कला के हो भन्ने देखायौँ, हाम्रो समाज कसरी मिलेको छ, त्यो मिलेको भित्र पनि चाहिँ हाम्रो चिजहरू के के छ त होइन, समाजलाई जोडिराख्ने चिजहरू के के छ भन्दाखेरि यस्तै सांस्कृतिक कार्यक्रमहरूमा अन्तर्गत यही कौरा नृत्य होला, हाम्रो सोरठी नाचहरू छ होइन, मगरकै जस्तो लाग्छ मलाई, सोरठी नाच चाहिँ मगरकै जस्तो लाग्छ होइन। यो चिज के देखाउनु त विदेशीलाई अथवा बाहिरको मान्छेले के देखाउँदा अधिकांश रूपमा चाहिँ यही नै देखिन्छ कि यस्तै देखिन्छ। यो पनि त सँगसँगै जोगाउनु पर्ला होइन। त्यसकारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो आयोजना आएको छ होइन, आयोजना आएको छ विकासको रूपमा चाहिँ आएको छ। यो आयोजना नेपालकै ठुलो आयोजनाहरूमध्ये हो होइन। र यो पछि चाहिँ तपाईँको यहाँ ड्याम बाँध्दाखेरि हाम्रो भिमालसम्म चाहिँ एउटा ठुलो पोखरी, फेवातालको जस्तो ठुलो पोखरी बन्छ यहाँ। फेवातालको चाहिँ पोखरा किन पोखरा भयो भने त त्यो फेवातालले गर्दा पनि पोखरा भयो नि त होइन। त्यस कारण यो रिसिङ पनि पछि यसलाई चाहिँ थप चाहिँ पहिचान केले बन्छ, सायद चाहिँ यो तनहुँको हाइड्रो पावर र हाइड्रो पावरले बनाएको ठुलो पोखरी चाहिँ अर्को थप पहिचान बन्छ तपाईँको है। म साथीहरूसँग यसो चाहिँ औपचारिक अनौपचारिक रूपमा पनि कुराकानी गर्दा पनि तपाईँहरूले जोगाउनुहोस् है र काम गर्नुहोस् है भन्छु होइन। किन भन्दाखेरि तपाईँको यसले ल्याउने अवसर तपाईँहरूले अहिले यहाँ त त्यति आइपुगेको छैन, तल त हामी डेली जस्तो चाहिँ झै झगडा छलफल जस्तो पनि भइरहेको हुन्छ कि ए धुलो उड्यो भन्छ, गाडीको आवाज धेरै आयो भन्छ, विकास निर्माण भएन भन्छ। अनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि विकास त गर्दाखेरि त केही न केही असर त गरि नै हाल्छ, फेरि विकास गर्दा नै हो केही असर गर्ने, तर केही पनि नगर्दाखेरि विकास पनि हुँदैन होइन। त्यस कारण विकास सँगसँगै एउटा असर गरे पनि त्यसलाई असर न्यूनीकरणको एउटा पाटो त छँदैछ, त्यो सँगसँगै विकासले ल्याउने मौकाहरू अपर्च्युनिटीहरू पनि धेरै हुन्छ यहाँ है। यो ठुलो ताल चाहिँ अब पोखराको तपाईँहरूलाई अलिकति अनुमानको लागि एउटा के भन्दाखेरि पोखराको फेवाताल जम्मा 4-5 किलोमिटर छ क्यारे, 5 किलोमिटर त्यस्तै हाराहारी छ। हाम्रो यो आयोजनाले बनाउने ताल त हाम्रो 25 किलोमिटरको छ, 5 गुणा ठुलो छ झन्डै झन्डै है। तपाईँहरूले अनुमान चाहिँ गर्नुहोस् यसले ल्याउने सम्भावना है। पोखरा एउटा पोखरा भएको तालले गर्दा पनि हो। पछि रिसिङलाई थप मैले अघि नै भने रिसिङलाई ठुलो रूपमा चाहिँ पोजिटिभ सकारात्मक रूपले विकासको लागि चाहिँ टेवा दिने अथवा चाहिँ त्यसले सपोर्ट गर्ने एउटा सिस्टमकै रूपमा चाहिँ सायद चाहिँ तनहुँ हाइड्रो पावर हुनसक्छ है। अनि त्यसमा चाहिँ अब ठुलो पोखरी भएपछि अब तपाईँको पर्यटकहरू धेरै आउँछ, पर्यटक धेरै आएपछि पर्यटकले खर्च पनि गर्ला, खर्च गरेपछि खर्चको केही अंश व्यक्तिगत विकासमा, समाजको विकासमा, पारिवारिक विकासमा र देशकै विकासमा आउने कुरो त भइ नै हाल्यो। यसले बनाउने बिजुली त आफ्नो ठाउँमा छ, बिजुली त देशैभरि वितरण होला, तर त्यो आयोजनाबाट पछि आउने बेनिफिट, त्यो फाइदा त वास्तवमा सबैभन्दा बढी कसले पाउँछ भन्दाखेरि रिसिङले अथवा यो वरिपरिको चाहिँ गाउँपालिकाहरूले पाउँछ। त्यसलाई पनि सोच्नु पर्यो। गाउँपालिकालाई मैले पुष्पालजीहरूलाई पनि बेला बेला भन्छु, हाम्रो अध्यक्षज्यू पनि मैले एउटा चाहिँ तपाईँहरूको स्कुलको बारेमा म अहिले तत्काल एउटा के भने भन्दाखेरि स्कुल बनाउने सम्बन्धमा हामीलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि पोलिटिकल रङहरू पनि आउँछ कि भनेर अलिक माथिल्लो लेभल पनि निर्णय गरिदिनुहोस् है भन्छौँ हामी। अस्ति 1-1.5 हप्ता अगाडि हामीले चाहिँ उसँग पनि हाम्रो छलफल भएको थियो, हाम्रो अध्यक्षज्यूसँग पनि, राजेन्द्र कृष्णसँग। उहाँले पनि भन्नुभयो हामीले चाहिँ यो दिपक बाबुलाई निर्णय गरेर पठाइदिइसकेका छौँ भन्नुभएको छ। त्यस कारण त्यसमा त्यति धेरै समस्या नहोला। अब यो आयोजनाको सकारात्मक पाटोहरूबाट चाहिँ हामीले कसरी चाहिँ फाइदा लिने भन्ने सम्बन्धमा अलिकता योजनाहरू बनाउनुहोस् भन्छु म पनि होइन। किन चाहिँ पछि अब 2-3 वर्षमा, 3 वर्षको हाराहारीमा त हाम्रो हाराहारीमा हाम्रो आयोजना चाहिँ प्र्याक्टिकली सम्भव हुने देख्छु म होइन। त्यो भइसकेपछि त तपाईँको यहाँ चाहिँ अब टुरिस्ट आउँछ नि त, बोटिङ त चल्ला त, त्यही 4 किलोमिटरको पोखरामा त त्यत्र बोटिङ चलेर त्यत्र मान्छे जान्छन् भने यहाँ त 25 किलोमिटर त विभिन्न किसिमको चल्ला होइन। रेस्टुरेन्टहरू खोल्ला, रिसोर्टहरू खोल्ला, होटलहरू खोल्ला, त्यसको लागि तयारी त गर्नु पऱ्यो नि त फेरि होइन। त्यो बेनिफिट त आफैले पाउनु पऱ्यो नि तपाईँहरूले। त्यस कारण त्योतिर पनि व्यक्तिगत रूपमा हुन्छ कि सामुदायिक रूपमा हुन्छ कि कसरी जाने हो त्यो पनि त तयारी गर्नु पर्ला एकातिर। त्यसलाई भ्यालु एड गर्नलाई जस्तै हाम्रो यसका सांस्कृतिक चिजहरू छ, यसलाई जगेर्ना गर्दै यसलाई विकास होइन कसरी प्रयोग गर्ने होइन, कसरी यसबाट फाइदा लिने भन्ने पाटो पनि अलिकति हामीले सोच्नु पर्ला, त्यता पनि ध्यान दिनुपर्छ भन्छु। किन यो संस्कृति जोगाएर राख्यो भने पनि फेरि हाम्रो पहिचान त त्यसरी नै बस्ने हो होइन। त्यो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अर्को मैले अलिकता चाहिँ विशेष त यहाँ अधिकांश सायद चाहिँ 90% भन्दा बढी चाहिँ तपाईँहरू मगर समुदाय नै हुनुहुन्छ होला। मैले अलिक जनजाति विशेषको कुरा गर्नु खोजेँ।
जनजाति विशेषमा अलिकता चाहिँ तपाईँहरूलाई पनि लाग्छ, के लाग्छ पक्कै पनि अब तपाईँहरू अलिकता हामी अरूभन्दा अलिकता पिछडिएका छौँ कि भन्ने जस्तो लागि नै हाल्छ। म पनि जनजातिभित्रकै फ्यामिली भए भएर मलाई के लाग्छ भन्दाखेरि अब नेवार त अझै अलिकता अलिअलि माथि छ भन्छन् होइन, विशेष त गुरुङ, मगर, तामाङहरू अलिकता तुलनात्मक रूपमा अलिकता पिछडिएकै छन्। पिछडिएको चाहिँ किन होला त भनेर तपाईँहरूले कतिको खोज्नु भएको छ कि होइन? मलाई चाहिँ के लाग्छ, तपाईँहरूलाई सुझाव भन्नुहोस् अथवा मेरो विचार भन्नुहोस्, जे भन्नुहोस्, मलाई के लाग्छ भने विशेष त जनजातिमा मैले जहाँ पनि सकेसम्म पाउने फोरमहरूमा म भन्ने गर्छु, जसले गर्दा तपाईँहरूको मनमा लागोस् र त्यसले केही न केही चाहिँ उत्प्रेरणा अथवा केही न केही चेन्ज ल्याओस् भन्ने हिसाबमा मैले एक दुईवटा कुरा भन्न चाहन्छु। जनजाति विशेषमा एउटा के देखिन्छ भने जनजाति विशेषमा एउटा चाँडो बिहा गर्ने है, चाँडो बिहा गरेपछि के हुन्छ, तपाईँहरूको चाहिँ व्यक्तिगत प्रगति शिक्षामा भन्नुहोस् अथवा आफ्नो क्यारियरमा भन्नुहोस्, त्यो प्रगति ब्लक हुन्छ, त्यो रोक्न पर्यो चाँडो बिहा गर्ने है। अर्को रक्सी हो। हाम्रो जनजातिमा चलनभित्रै सुरुदेखिकै चलनमा के छ भन्दा रक्सी चाहिँ हाम्रो चाहिँ इनबिल्ट जस्तो चाहिँ त्यहीँ चाहिँ बनेरै आएको छ संस्कारमा, त्यो रक्सीले पनि बिगार्छ। त्यस कारण मलाई लागेको छ के भन्दाखेरि एउटा रक्सी हो, एउटा चाहिँ चाँडो बिहा गर्ने हो। चाँडो किन बिहा गर्ने फेरि मलाई लाग्यो, मेरो चाहिँ मैले त मेरो त श्रीमती पनि मेरो मैले गुरुङ हो, मेरो जनजाति नै हो है। मलाई लागिरहेको चाहिँ के लाग्छ, म त्यो भित्र पनि अलिकति भिजिया भएर होइन, जनजाति म आफै जनजाति सँगसँगै मेरो श्रीमती पनि गुरुङ र गुरुङभित्रको कल्चरभित्र पनि म छिर्या भएर मोरलेस गुरुङ र तपाईँहरूको फेरि अलिअलि मिल्छ। फेरि के लाग्छ मलाई भने यसमा अन्यथा नसोच्नु होला, फेरि यसलाई अन्यथा नसोच्नु, हाम्रो कल्चरको सबैलाई भ्यालु त भ्यालु नै गर्नु पऱ्यो, हामीले सम्मान नै गर्नु पऱ्यो। तर मलाई लाग्यो चाहिँ यो जनजातिभित्रको दुईवटा पाटो छ, एउटा चाहिँ चाँडो बिहा गर्ने, चाँडो किन बिहा गर्छ भन्दाखेरि तपाईँहरूको मामा चेला फुपू चेला चल्ने भएर पनि हो है। यसमा धेरैले फेरि मामा चेला फुपू चेला बिहा गरे होला, त्यसमा कुनै अन्यथा यो कल्चरको कुरो, यसमा कुनै कुरो भएन कि। तर मामा चेला फुपू चेला चलाएपछि चाँडै बिहा गर्ने त्यहीँबाट सुरु हुन्छ। एउटा रक्सीले हो, अर्को यो चाहिँ तपाईँको मामा चेला फुपू चेलाले हो भन्ने मलाई लाग्यो है, तपाईँहरूलाई नलाग्न पनि सक्ला, त्यस कारण त्यति नै अलिकति ध्यान दिनु पर्ला भन्ने हिसाबमा चाहिँ त्यो पनि बिस्तारमा चेन्ज गर्दै जानुपर्छ कि भन्ने म पनि एउटा सामाजिक विज्ञान भई मैले अलिकता सोसियोलोजी पनि अलिकता मैले चाहिँ त्यसको विद्यार्थी पनि भए नाताले चाहिँ म कहिलेकाहीँ सोध्छु किन होला किन होला भन्ने चाहिँ वास्तवमा यो होला भन्ने जस्तो लाग्छ। अनि शिक्षामा ध्यान नदिने, अलिकता पढेपछि मलाई त पढ्नु नै चाहिँदैन, पुगिहाल्यो, मलाई त सबै कुरो पुग्यो अब भनेर पढ्दै नपढ्नु। एउटा चाँडो बिहा गर्नेले नि चाहिँ नपढ्ने बनाएको छ, अर्को रक्सी खानेले नपढ्ने बनाएको छ है। नपढेपछि त तपाईँको अरू अवसर र चाहिँ तपाईँको मौका त पाउँदै पाउँदैन नि। अरूले पढे हुन्छ, अहिलेको कम्पिटेटिभ जमानामा कसले चाहिँ अनि नपढे मान्छेले जागिर दिन्छ होइन? नपढे मान्छेले फेरि बुझ्दैन बुझ्दैन राम्रोसँग फेरि सबै कुरो। त्यस कारण यो पढ्ने भनेको चिज र बुझ्ने भनेको चिज कस्तो पनि हो भने तपाईँ जति धेरै पढ्नुहुन्छ तपाईँको त्यो उका त्यो टाकुरोमा चढे जस्तो चिज हो अरे क्या। तपाईँ भुइँमा बस्दाखेरि एउटा देख्नुहुन्छ तपाईँले, अलि डाँडामा तपाईँको यो चाहिँ भनौँ न यो डाँडाकुदीमा बसेर हेर्नुभयो भने अहिले त्यो दमौली सबै देखिन्छ। यो माथिको डाँडा के हो डाँडा हो, त्यो डाँडामा गएर हेर्नु तपाईँले अझ धेरै देख्नुहुन्छ है। त्यस कारण के भन्दाखेरि तपाईँले जति धेरै पढ्नुभयो त्यति धेरै तपाईँले बुझ्ने, बुझाउने होइन, तर्क गर्न सक्ने, कम्पिट गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने खुबीको विकास हुन्छ है। त्यस कारण त्यो पढ्नेलाई त्यसरी लिनु पर्यो, बिचमा छोड्नु भएन। जनजातिहरूको विशेष समस्या एउटा पढ्नुमा पनि छ। तपाईँ कसले चाहिँ 10 कक्षा नपुग्दै पढ्या छोड्या छ, 10 कक्षा नपुग्दै बिहा गरेको छ, चाहिँ पढ्न छोड्या छ, कोहीले एसएलसी पास गरेर पुग्यो मलाई म बाहिर जान्छु भनेर बाहिर जानुहोस्, जे गर्नुहोस्, खेतीपाती गर्नुहोस्, जे गर्नुहोस्, त्यो चाहिँ पढ्दै नपढ्नेले चाहिँ गरेको खेती र एमए पास गरेको मान्छेले गर्ने खेतीमा धेरै फरक हुन्छ, बुझाइमै धेरै फरक हुन्छ। त्यस कारण चाहिँ मलाई लाग्यो यो चिजहरूमा अलिकति ध्यान दिनु होला भन्ने मेरो अनुरोध पनि हो। विशेष त तपाईँहरू अलिकता चाहिँ आफैलाई पनि लाग्ने, हामीलाई पनि लाग्ने, यो पिछडिएको वर्गहरूलाई अलिकति तल परेको, अलिकति बहिष्कृत परेको वर्गहरूलाई कसरी माथि ल्याउने भन्दाखेरि चाहिँ एउटा राज्यले दिने संरक्षण त आफ्नो ठाउँमा भयो, तर आफै पनि कसरी गर्ने त? आफै गर्ने सम्बन्धमा एकदम शिक्षा एकदम ठुलो कुरो हो। शिक्षामा कसरी गर्ने भन्दाखेरि यी चिजहरूमा ध्यान दियो भने सायद शिक्षामा अलिकति माथि ल्याउन सकिन्छ होला। र शिक्षामा माथि भयो भने पक्कै पनि तपाईँहरू बिचमा पनि पढाएको मगर र नपढाएको मगरमा फरकै देख्नुहुन्छ, त्यो ध्यान दिनु पर्यो। विशेष त अभिभावकले, बिचको पुस्ताले, नयाँ पुस्ताले बिचरा त्यो सिकाउनु पर्यो, त्यो एकदम ध्यान दिनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु है। अर्को चिज, अर्कोतिर त हामी अलिकता पछाडि परेका छौँ, राज्यले अलिक बढी हेर्नु पर्यो।
भन्ने पाटो त त्यो चाहिँ अलिकता मागको पाटो, आन्दोलनको पाटो, हक अधिकारको पाटो त आफ्नो ठाउँमा छँदैछ। त्यसपट्टि त त्यो आन्दोलनहरू पनि चलिरहेछ। त्यसले मात्रै नपुग्ला भन्ने मेरो भनाइ, त्यसले मात्रै पनि नपुग्ला भन्ने हिसाबमा चाहिँ मैले अलिकता सुझाव भन्नुहोस् अथवा म पनि जनजातिकै एउटा छोरा भएको नाताले तपाईँहरूलाई बिचमा चाहिँ अब सेयरिङ एउटा चाहिँ अलिकता छलफलको रूपमा चाहिँ मेरो यसो दिनु पायो भने अलिकता दिमागमा पर्छ कि अथवा मनमा आउँछ कि भन्ने हिसाबले भनेको, यसलाई अन्यथा केही पनि नलिनु होला। यत्रो चाहिँ मेहनत गरेर चाहिँ बालबालिकाले पढाउनु भएको छ, त्यसको लागि धेरै धेरै, त्यसमा पनि धेरै धेरै धन्यवाद। वास्तवमा शिक्षक र विद्यार्थीलाई शिक्षित गराउने भन्ने पाटो देशकै विकास कसरी गर्ने भन्ने पाटोसँग जोडिन्छ होइन। तपाईँहरूले गरिरहनु भएको छ होइन, आफूलाई लागेको चिज चाहिँ राम्रो लागेको चिजहरू सेयर गरिरहनु भएको छ, त्यसमा तपाईँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ भन्ने लाग्छ मलाई। पछि यहीँबाट निकाल्ने हो, सबै निस्किने र निकाल्ने त यस्तै यस्तै वर्गबाट, यस्तै यस्तै बालबालिकाबाट नै डक्टर निस्किने यहीँबाट होला, सिडिओ निस्किने यहीँबाट होला होइन, अब इन्जिनियर निस्किने यहीँबाट होला। हामी पनि यस्तै गाउँमा चाहिँ यस्तै चाहिँ गरेर चाहिँ धुस्रे फुस्रे भएर पढे नै हो होइन। अझ यतिको त कहाँ थियो र, हामी त अब चाहिँ पहिला ड्रेस पनि आएको थिएन होइन, च्यातेको कट्टु लाएर चाहिँ हामी पढ्थ्यौँ होला होइन। यसो कट्टुमा चाहिँ धुलो मैलो खेलेर पढेको, त्यस कारण चाहिँ नसक्ने पनि केही पनि छैन भाइ बहिनीहरूले पनि है। तिमीहरू जस्तै हो हामी पढेको, गाउँघरमा यसरी नै हो पढेको। अझ योभन्दा पनि अझै चाहिँ त्यति बेला त सुविधा पनि थिएन, कहाँ यस्तो सुविधा थियो तिमीहरूलाई, यस्तो सुकिलो मुकिलो लाउने है, अलिक मिठो मिठो टाई लाउने है, बाबाआमालाई कराएर अलिकति मिठो खाना पाउने कहाँ थियो पहिला। अहिले त विकास हुँदैछ त होइन। अहिले तिमीहरूले अलिकति मिठो खाना पाएको छ, राम्रो लाउनु पाएको छ होइन। आफूले भने जति अलिक बढी चाहिँ पाएको छैन होला, तर पहिलाको भन्दा त पाएको छ नि। त्यस कारण तिमीहरूले पनि आफूले चाहिँ टिचरहरूले भनेको कुरालाई मनन गर्दै मेहनत गर्ने आफैले हो है। अनि तिमीहरू मध्येबाट हो सबै चाहिँ, यहाँ अन्तबाट आउने होइन। यस्तै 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 गाउँघरको सहर बजारको पढेर नै यहाँ सबै ठुलो मान्छे बन्ने तिमीहरू नै हो होइन। हामी जस्तो बन्ने भन, अब हामीभन्दा पनि ठुलो मान्छे बन्ने भन, यो तिमीहरू जस्तै पढेर आएको हामी। त्यस कारण यसलाई चाहिँ म सक्दिनँ भन्ने किसिमले सोच्न पनि जरुरी भएन। मेहनत गऱ्यो भने सकिन्छ, पढ्यो भने सकिन्छ, पढेन भने सकिँदैन। फेरि टिचर हुने पनि पढेर नै हो, डक्टर हुनु पनि पढेरै हो, पुलिसको हाकिम हुने पनि पढेरै हो। जो जो पढ्दैन त्यो तलै बस्ने हो। फेरि त्यो पनि ध्यान दिनु पऱ्यो, राम्रोसँग पढ भन्ने हिसाबको चाहिँ म सम्पूर्ण भाइ बहिनीहरूलाई पनि त्यो शुभकामना दिन चाहन्छु भन्दै वास्तवमा मैले अलिकति बढी नै टाइम लिएँ कि है। अब मैले यति भन्दै तपाईँले यति धेरै माया दिनुभयो, यो मायाको चाहिँ अब पछि ठुलो ताल बनिसकेपछि अब त बिचबिचमा नै आइएला सायद होइन। किन भन्दाखेरि हाम्रो झापुटारमा त हामी धेरै साथीहरू जस्तो पनि भएको छौँ है। यहाँ पनि चिनजानको मौका, यहाँ पनि म थुप्रो मान्छेहरू तिनीहरूकै अनुहार देख्छु है। पछि आयोजना बनिसकेपछि अथवा बिचमै पनि आउन सकिन्छ। यसो आउँदाखेरि यो डाँडाकाँडामा तपाईँको हराभरा होस् होइन, तपाईँहरूको चाहिँ जिन्दगी उन्नत होस्, विकास होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो माला लगाउनको लागि म किरण सर र म्यामको बाबु नानीहरूलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ किरण सरलाई चाहिँ बिदाई कार्यक्रम गरिरहेको छ।
यो किरण सरको बिदाईको लागि म झापुटार खानेपानी आयोजनाबाट प्रितम थापा र हेमबहादुर पाटा सरहरूलाई पनि मायाको चिनो तथा खादा अर्पणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरलाई बिदाई गरिदिनु हुनको लागि ढोबला समाजका अगुवा तथा समाजसेवी सोमबहादुर आले सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्नु न, बस्नु, जान जान अगाडि बस्नु, जान जान बस्नु।
दिनुहुनको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खिमबहादुर थापा सर र यस विद्यालयका सहायक प्रधानाध्यापक देवबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ ओहो सिधा
धेरै दुःख भयो तपाईँलाई, कहाँ नगरे पनि हुन्थ्यो।
मात्र फोटो।
नगरपालिका र भिमाट नगरपालिकामा टेकको विद्यालय भवन बन्दै गर्दा यो मुख्य प्रभावित क्षेत्रमा ढिलै भए पनि बन्ने आशा मैले लिएको छु, किनभने यहाँहरूको मुखबाट मैले त्यो सुन्दै गर्दा खुसी लागेको छ। सम्पूर्ण हाइड्रो पावरका टिमहरूलाई र हाम्रो यस 1 नम्बर वडामा रहनुहुने बौद्धिक व्यक्तित्वहरूलाई म भित्री आत्मादेखि नै सेल्युट गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु।